हामीले देखेको र सुनेकै नाम हो पारिजात। आज यस च्यानल मार्फत पारिजातले तपाई हामी बिरामी भएको बेलामा के कस्तो औषधिको रूपमा प्रयोग गर्न सकिन्छ त भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। पारिजात प्रायको घरमा हुने गर्दछ। पारिजात एक चोखो फुलको रूपमा पनि लिन सकिन्छ। यसको फुल सेतो बास्नादार हुन्छ। यसको फुल मात्र नभइकन पातको पनि औषधिको रूपमा अति आवश्यक पर्दछ। पारिजातले रुगाखोकी, चिल्लो, पिरो, पातलो दिशा, घाँटी दुखेको, टाउको दुखेको, मानसिक तेज बढाउने विभिन्न औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। र पारिजातले रगत सफा गर्ने, शरीर फुर्तिलो बनाउने काम गर्दछ। अब पारिजातलाई कसरी औषधि बनाएर खाने त भन्दा हामीले विभिन्न किसिमबाट औषधि बनाउन सकिन्छ। एक तरिका हो पारिजातको पात टिपेर पानीमा पकाउने र अर्को उपाय हो 6 देखि 10 वटा पात टिपेर दिनहुँ बिहानको समयमा खाली पेटमा पारिजातको पातलाई थिचेर वा कुटेर एक कप खाएमा निरोगी र स्वस्थ रहन सकिन्छ र रगत सफा हुनका साथै शरीरमा जोस, जाँगर र फुर्ती आउँदछ। धन्यवाद। यस्तै यस्तै नयाँ र जीवन उपयोगी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।